जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी। कमरिया लगा के लिपस्टिक बन्नु वीरगंज डिस्ट्रिक्ट, लफालफ अरे लफालफ लगा के लिपस्टिक लफालफ, अरे बाप रे बाप, अरे लफालफ। आज हामी तुलसी घिमिरेको दाजुको जाँदैछु हजुर।
अरे वाह, नमस्ते।
नमस्कार, हामीले चिनेन, को छ?
अब तपाईँ त जोगिन्दर दाई होइन?
हामी जोगिन्दर।
म त हजुरलाई कस्तो टिभीमा देखिरहेको थिएँ नि।
अरे हामी कोटी नमस्कार गर्छौँ। हजुरको नाम के छ?
अरे वाह, मेरो त चमेली कुमारी चिमरिया।
चमेली कुमारी चिमरिया, तिनवटा छ।
तिनवटा।
घर कहाँ छ?
मेरो घर चाहिँ सुर्खेत। अनि
सुर्खेत भनेको नेपालगञ्जदेखि
उतै जानुपर्छ, बुटोल हुँदै जानुपर्छ।
सुर्खेत छ। बडा राम्रो हुनुहुन्छ हजुर।
अनि हो नि, सबैले मलाई राम्री राम्री भन्छन्।
हामी कस्तो छु? हामी कस्तो छु?
एकदम हेन्सम देखाएको छ यो ड्रेसअपमा त। पहिला पहिला त अर्कै ड्रेसअप देखाएको थियो, आज त यस्तो छ त।
यो आज हामी यो ड्रेसअप किन गरेको थाहा छ?
किन?
आज हामी तुलसी घिमिरे दाजुलाई भेट्न जाँदैछु।
अरे वाह, तुलसी घिमिरे, ओ my God, चिनाएको छ नि, किन नचिन्नु?
चिनेछ? फिल्म हेरेछ?
उहाँको फिल्म कति हेरेको छ, दर्पण छाया, लाउरे, के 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 फिल्म त कति कति, कति सबै फिल्म हेरेको छ नि मैले त।
देउता हजुर, उहाँलाई भेट्न जाएछु, त्यही भएर उहाँको आँख लाग्छ कि भनेर लुगा लगाएछु।
सुन्नु न दाइ, अब मलाई सबैले फिल्ममा खेल है, सबैले फिल्ममा खेल भन्छन् के, गाउँमा चाहिँ म एक्टिङ जानेको पुरा कडा मान्छे है, मलाई पनि फिल्म खेल्न मन थियो, त्यही भएर प्लिज न, तपाईँ त अब पान बेच्नुहुन्छ, हिरो हिरोइनसँग जानुहुन्छ, ओ my God, फेरि डाइरेक्टरहरूसँग पनि जानुहुन्छ, फेरि आज त डाइरेक्टरसँग पनि जानुहुन्छ है।
अब ठिक छ, ल ठिक छ, तपाईँले हामीलाई चिनेर लिएर जानुहोस् भनेपछि हामी लिएर जान्छौँ। ल होइन, आज हामी तिमीलाई पनि तुलसी घिमिरे दाजुको लाँदैछौँ, हामी पनि जाँदैछौँ।
ओ त्यसो भए आज म पनि जान पाउने होइन?
अच्छा, तुलसी दाजुको लागि एउटा सम्मानको गीत, वीरताको चिनो वीरको सन्तान।
के?
हाम्रो तुलसी दाजुको अफिस यही छ। चमेली बहिनी आउनुहोस्। हे, तुलसी दाजुको अफिस मा सरस्वतीको वासस्थान हुन्छ। जय मा, जय मा हजुर। अरे नमस्कार हजुर, नमस्कार। हाम्रो तुलसी दाजु कहाँ हुनुहुन्छ हजुर? भित्र हुनुहुन्छ? जान मिल्छ हजुर? अच्छा, तुलसी दाजु नमस्कार हजुर, हामी जोगिन्दर चमेली छ हजुर।
नमस्ते हजुर।
हस् हस्, काम गरिराख्नु भएछ उहाँ, स्क्रिप्ट सिस्क्रिप्ट लेख्नुहुन्छ, एडिट आफै गर्नुहुन्छ, आफै खिच्नुहुन्छ, आफै डाइरेक्सन गर्नुहुन्छ, बडा ट्यालेन्ट मान्छे हुनुहुन्छ न, काम गरिराख्नु भएछ।
नमस्कार जोगिन्दर भाइ, नमस्कार।
नमस्कार।
नमस्ते
ए हजुर, हजुर कालो हुनु होइन, यो हाम्रो चस्मा कालो भएछ, हामी चस्मा निकालिदिन्छु हजुर। बस नमस्कार हजुर, हजुरलाई पान खिलाउन आएको छु। जय जय मा सरस्वतीको ब्रह्मपुत्रलाई हजुर हामी पान खिलाउन आएको छु हजुर।
ल ल ल, जय ल बस्नु, भित्र आउनुहोस्।
हजुर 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 हजुर, हिँड्नुहोस्, बस बस, बस्ने ठाउँ यहीँभित्र छ।
आउनुहोस्, छ
हस्, धन्यवाद हजुर, धन्यवाद हजुर।
बस्नु बस्नु भाइ,
झप्सिने अगाडि आएछ चमेली पनि, बाफ्रे बस्नु हजुर।
एकदम एकदम।
जय रामजीकी जय हजुर, जय जय हजुर। प्रभु कामाख्या देवीको आशीर्वादले हजुरसँग आज भेट्ने सौभाग्य पाएको छु। एकचोटि नमस्कार नमन गर्छु हजुरलाई हजुर। बस नमस्कार गर।
दाइ, नमस्ते।
हाम्रो वरिष्ठ निर्देशक तुलसी घिमिरे दाजु हुनुहुन्छ, उहाँको धेरै नाम छ। उहाँ वरिष्ठ निर्देशक, वरिष्ठ निर्माता, वरिष्ठ अभिनेता, वरिष्ठ लेखक, वरिष्ठ गीतकार, के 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 के, आफू पनि क्यामेरा पनि आफै खिच्नुहुन्छ होइन हजुर?
क्यामेरा पनि चलाउँछु।
एउटा कुरो भन्नुहोस् हजुर, तपाईँको जन्म नै यही फिल्म इन्डस्ट्रीको लागि भएको जस्तो लाग्छ हामीलाई।
खै होला हौ, किन सबै कुरो सिक्ने मौका पाइयो, यही लाइनमा बसियो, होस सम्हालेकोदेखि बस यही हो, यही छु।
हजुर हजुर, कति वर्ष भएछ हजुर आज?
1974 पछि झन्डै 40को छेउ छ।
1974 भनेको कति सालको कुरो छ हजुर?
4।
हामी अङ्ग्रेजीलाई ट्यालेन्ट छ हाम्रो, हामीलाई थाहा छैन। 1974 भनेको कति वर्ष? विक्रम सम्वतमा हामीलाई इस्वी सम्वत त्यति याद हुँदैन।
1974 भनेपछि विक्रम सम्वत
2031 साल।
झन्डै।
पढे लेखेको छ हजुर। अच्छा हजुर, हामी आज आउँदै थिएँ हजुर, आज तुलसी घिमिरे दाजु कहाँ जाने भनेर हाम्रो गेटअप हेर्नुभएछ।
सधैँ त तपाईँको गेटअप आज म एकदम अनौठो गेटअप देख्दैछु, राम्रो गेटअप देख्दैछु।
एउटा हजुर हाम्रो यो तपाईँको एफएम एउटा इमेज एफएममा एकजना राज श्रेष्ठ भन्ने कार्यक्रम चलाउनुहुन्छ नि, उहाँलाई भेट भएको थियो। हे जोगिन्दर, तुलसी घिमिरेलाई भेट्न जाऊ एकचोटि, दर्पण छाया टु बनाउँदै हुनुहुन्छ भन्नुभयो उहाँले।
अच्छा,
तुलसी घिमिरेलाई भेट्न जाने भयो भने त ड्रेसअप चाहिन्छ भनेर ड्रेसअप लगाएर आएछु हजुर।
खुब राम्रो छ, तपाईँको टाई एकदम राम्रो छ।
हजुर यो चस्मा पनि ठिक छ हजुर।
चस्मा त छँदैछ, टाईको अलिक स्पेसल टाई छ। ल
सबभन्दा पहिला हजुरलाई कुन पानले स्वाद गर्नु? जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
ओहो हो, थुप्रै रहेछ नि त पानको नाम त।
धेरै पान छ हजुर। समावेशी जमानामा समावेशी पान हजुर।
ल ओ यो ठिक छ।
हजुर
बिचमा एउटा नाम खुब राम्रो लाग्यो, सङ्गम पान।
सङ्गम हजुर, बहुत मिल्ने, सबैतिर मिल्ने सङ्गम पान।
हजुर सङ्गम। अच्छा ल सङ्गम पान खाउँ।
धन्यवाद हजुर। बस हजुरलाई हामी पान बनाएर खिलाउन पाउनु हाम्रो सौभाग्य हो हजुर, भगवान् पशुपतिनाथको आशीर्वाद हो हजुर।
अच्छा
अच्छा दाजु, एउटा कुरो हाम्रो बडा राम्रो फेरि गीत पनि गाउँछ हजुर,
ओहो अच्छा अच्छा
बडा राम्रो गीत गाउँछ। तिमीले कुसुमे रुमाल फिल्म हेर्नु भएको छ?
हेरेको छ।
हाम्रो उदित नारायण झालाई हिरो बनाउनु भएको छ उहाँले। त्यो एउटा गीत छ, मायाको बारेमा प्रीतिको फुल सँगले राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
स्याबास।
अरे बाफ रे बाप।
तपाईँले त जोगिन्दर भाइले त ठ्याक्कै उदितले जस्तो गाउनुभयो त।
अरे उदित दाको हामीले धेरै ठाउँमा भोइस निकाल्न खोजेको छु। एउटा गीत थियो जस्तै, चाहन्छु म तिमीलाई, चाहन्छु म तिमीलाई, अनि हामीले भगवान्को कृपाले।
एकदम राम्रो छ, राम्रो छ जोगिन्दर भाइको।
धन्यवाद हजुर। अच्छा हजुर, तिमी दाजुसँग कुरो गर्दै गर, हामी पान बनाउँदै गर्छौँ हजुर, हाम्रो डाक्टर साहबलाई हजुर।
त चमेली नानीले एउटा गीत सुनाउनुहोस् न त ल।
हजुर
मायाको बारेमा
अरे वाह, जय राम जी।
स्याबास स्याबास,
प्रीतिको फुल
हो स्याबास स्याबास,
सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल,
क्या बात है,
हेर्नुहोस् हजुर,
कुसुमे रुमाल,
क्या बात है,
बाफ रे, जय जय रामजी की, जय रामजी की हजुर।
कुसुमे रुमाल, कुसुमे रुमाल।
अरे बाप रे,
एकदम राम्रो, एकदम यो मतलब सुर्खेत है चान्स नानी
के चानस पाउने सम्भावना छ हजुर?
अब हजुरको दर्पण छाया 2 आउँदैछ, मैले दर्पण छाया त हेरिसकेको छु, 2 पनि आउँदैछ मैले सुनेको थिएँ होइन।
एकदम।
जोगिन्दर दाइ र मैले चाहिँ खेल्ने हो कि?
हामी पनि त्यही खेल्न पाउँछु भने यो गेटअपमा
हजुर
अरे बाप रे, अरे बाप रे, अरे बाप रे, मैले त त्यो सुरु गर्नुभन्दा पहिला भेट्नुपर्ने थियो जोगिन्दर भाइ।
आएको थियो हजुर। बाफ्रेहरू,
अरे हट, जोगिंदर बोले प्रणाम जी।
हामी दर्शकले कहिलेसम्म हेर्न पाउँछौँ हजुरको दर्पण छाया 2?
यो अक्टोबरसम्म तयारी हुन्छ असोज।
दसरामा रिलिज हुँदैछ।
अब रिलिज गर्ने चाहिँ डिस्ट्रिब्युटरहरूले गर्ने हो, हामीले चाहिँ बनाउने हो।
अच्छा, तपाईँको फिल्म सुटिङ भएको छैन, दसैँ त आइसक्यो हजुर। असोजमा दसैँ, साउन भदौ 2-3 महिना त छ हजुर, सबै हुन्छ।
त्यतिमा भइहाल्छ नि। एक महिना सुटिङ, एक महिना एडिटिङ, बाँकी काम एक महिना, 3 महिना काफी हो।
एउटा कुरो भनिदिनुहोस्, हजुरको यो लाइनमा हिसाब गर्दा अघि 31 साल भएपछि 41, 51, 61, 71, 72, 42 वर्ष भइसकेको छैन?
हो हो।
तपाईँको उमेर चाहिँ कति वर्ष भएछ?
म त 62,
62 भने कति वर्ष हजुर?
62 वर्ष,
अच्छा, 62 वर्ष,
62 वर्ष।
62 वर्ष,
42 वर्ष, 20 वर्षको उमेरदेखि यो क्षेत्रमा लाग्नु भएको छ।
20।
हजुरको पहिलो फिल्म चाहिँ बाँसुरी होइन हजुर?
बाँसुरी
त्यो एउटा लौरेवाला फिल्म त कुन छ, कति नम्बरको फिल्म छ हजुरको?
लाउरे 3 4 4 5 नम्बरको फिल्म होला।
वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लौरेको निशानी, यही होइन गीत हजुर?
हो, आहा, स्याबास स्याबास स्याबास,
अहिले पनि रेडियो टेलिभिजनमा अहिले पनि बहुत मजाले बन्छ हजुर यो गीत।
बन्छ बन्छ बन्छ।
हजुरलाई हाम्रो यो पान टक्राउँछु हजुर। जय भोले बाबा, जय जय भगवान्, जय जय पशुपतिनाथ, जय हजुर।
ओहो हो, ल गजबै पान लगाउनु भयो त।
हजुर बस हजुर, पहिला यो पान लिउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग हामी फेरि वार्तालाप गर्छौँ हजुर।
ल thank you.
हजुर जय होस्, जय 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 कामाख्या देवी माता हजुर।
ल जय होस्, जय होस्, जय होस्।
बस
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
हजुर, पानको स्वाद ग्रहण गर्दै गर्नुहोस्। हामी यो जोगिन्दर हजुर, आजको यो ह्यान्डसम जोगिन्दर एउटा सानो ब्रेक लिन्छ।
अरे हट, जोगिंदर बोले प्रणाम जी।
ब्रेकपछि फेरि स्वागत गर्न चाहन्छु।
Thank you, thank you, thank you, thank you.
पान कस्तो लागेछ हजुर?
गजब पान छ, गजब। ल अब यो सङ्गम पान चाहिँ म खाने भएँ।
दक्षिणा फिल्म हेर्नुभएछ?
हेरेछ।
दक्षिणा फिल्ममा उहाँ पनि अनि अच्छा हजुरको परिवारको नाम
भारती।
भारती घिमिरे, उहाँ र हजुर खेल्नुभएको थियो दक्षिणामा। रामकृष्ण बजगाई, केशव भट्टराई दाजु होइन, यति राम्रो राजाराम पौडेल दाजु होइन, त्यो दक्षिणा बडा राम्रो।
ओ केशव भट्टराई।
तपाईँहरू एउटा शिक्षक शिक्षिकाको रोल खेल्नुभएको थियो, त्यसको दुई हरफ डायलग भनिदिन मिल्छ हजुर, याद छ हजुरलाई?
भावना चिन्ता नगर नरो, काँडा जति नै तिखो भए पनि आफ्नो बोटलाई घोच्दैन।
अरे बाबा, काँडा जति तिखो भए पनि
तिखो भए आफ्नै बोटलाई घोच्दैन।
बोटलाई घोच्दैन। ए केही प्रश्न सोधिहाल, फेरि यस्तो मौका पाउँदैन चमेली हेरा।
अनि नि सोध्नै मन थियो क्या बेला बेलामा नि।
तपाईँले सोधिहाल।
अनि हजुरले अब निरुता सिंह लगायतको थुप्रै
सोध सोध। निर्ता सिंह, तपाईँको सृजना बस्नेत, देउता फिल्म, तृप्ति, अनि धेरै कलाकारहरू, उत्तम प्रधान, धेरै कलाकार उहाँले जन्माउनु भएछ।
जन्माउनु भयो। अब मेरो
अब दुईजना कलाकार फेरि जन्माउँदै हुनुहुन्छ, चमेली जोगिन्दर।
एकदम एकदम
पनि अभिनय देखिसक्नुभयो, हामीलाई पनि यसो चान्स मिल्छ कि हजुरको फिल्ममा?
अवश्य अवश्य। तर हामी जब फिल्म बनाउनुको लागि हामी तयारी गर्छौँ नि, त्यति बेला कलाकारहरू खोज्छौँ, त्यति बेला जो जो याद रहन्छ त्यो याद रहन्छ बोलाउँछौँ।
हजुर बस, अच्छा
किनभने धेरै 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 कोही कोहीलाई हामीले नोट गरिरहेको हुन्छौँ र फोन नम्बर छोडिराख्नुहोस् भनेको हुन्छौँ, उनीहरूलाई हामी बोलाउँछौँ।
हजुर, अच्छा अच्छा,
बोलाएपछि आफ्नो टर्म्स कन्डिसन्सहरू भनिदिन्छौँ र रोलहरू भनिदिन्छौँ। त्यसरी नै जोगिन्दरजीको लागि त गजबै कथा नै लेख्नुपर्छ, त्यति राम्रो एक्टर तपाईँ है।
जय जय भगवान्, जय भगवान्।
चमेली नानी
डाक्टर साहब एउटा कुरो सुनेछु हामी डाक्टर साहब, यो कलाकारहरू अझ लेडी कलाकारले कथाले माग्यो भने जे गर्नुपर्छ होइन हजुर, काम
धेरै कथाले के माग्छ र हाम्रो
कथाले मागेको काम गर्नुपर्छ।
गर्नुपर्छ।
तिमी गर्न तयार छौ?
गर्ने। अब उहाँले दर्पण छाया फिल्म बनाउनु भयो जस्तै होइन, कुनै फिल्म बनाउनु होला, अब कथाले के के मागेको छ, कथाले जे जे मागेको छ त्यो अनुसारको गर्न सकिन्छ।
हाम्रो कथाले, मेरो कथाले चाहिँ उटपटाङ कुरो माग्दैन,
हजुर माग्दैन हजुर।
दुःख सुखको कुराहरू माग्छ है। नानीले 80 वर्षको त काम राम्रो गर्नुभयो होइन।
तर कुनै कुनै डाइरेक्टरको कथाले त पुरा ग्ल्यामर्स माग्छ हजुर भन्छ, त्यो किन त्यो हजुर, त्यस्तो किन भएछ?
अब कथालाई जे माग भन्यो
त्यो कथाले माग्छ कि डाइरेक्टरले माग्छ कि निर्माताले माग्छ कि दर्शकले माग्छ हजुर? त्यो
त्यो माग्ने नै डाइरेक्टरले हो, कथाले माग्दैन।
कथाले होइन
किनभने एउटा लेडीको नुहाउने सिन है, कथाले मागे पनि भयो नमागे पनि भयो, नुहाउनु त डेली नै नुहाउँछ नि जो पनि हो।
हजुर, बस जो पनि नआउँछ हजुर हजुर
कथामा आज नुहाउँदै थियो भनेर लेखिदिँदा कति फरक पर्छ र। र ग्ल्यामर, नुहाउने ग्ल्यामर सिनको लागि उनीहरूले एउटा त्यो हालिदिन्छ भने, र ग्ल्यामरस सिनको लागि अश्लील हुनु हुँदैन, ग्ल्यामर हुनुपर्छ, सुन्दरता हुनुपर्छ है।
हजुर हजुर, बस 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 हजुर हजुर
सुन्दरता, ग्ल्यामर र भल्गर हुनु हुँदैन, किनकि नारीको शरीर भगवान्ले सुन्दर बनाएको हुन्छ।
बस, कुनै पनि नारीको हजुर, कुनै पनि नारीको जय हजुर
हामीले जे जति गर्ने पनि कोही पनि नारी हिँड्दा गर्दा एउटा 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 पोजिटिभ हेर्छ सबैले, कति राम्रो हिँडेको नि, कति राम्रो यो अनुहार, कति राम्रो, यो एप्रिसिएसनको कुराहरू हो, सबैले एप्रिसिएट गरेर हेर्छ।
बस
र फिल्म लाइनमा चाहिँ कतिवटा कुरोहरू आफूले नभएको पनि क्यामेराले धेरै हेल्प गर्छ है।
हजुर बस
के कुरो हुन्छ भने जस्तो चमेली नानीमा ट्यालेन्ट छ, अब उहाँले 80 वर्षको एक्टिङ गर्नुभयो होइन, अनि अब एउटा छुच्ची, एकदम छुच्ची लेडी, छुच्ची लेडीले जोगिन्दर भाइले जिस्काइदियो अरे ल, अन्त छुच्ची लिएर किन जिस्काएछ भनेर एकदम झम्टेर लु एउटा एक्टिङ गर्नुहोस् त तपाईँले।
हजुर, बडा राम्रो एक्टिङ गरिदिनु भएछ हजुर हजुर हजुर।
जिस्काउनु नि त तपाईँ, अनि म गरिदिन्छु ल।
लु होइन, जोगिन्दर भाइको तर अनुहारले त बडा प्यार देख्छ, म त है भिलेन चाहिँ देख्दैन तै पनि ल।
अच्छा हामी जिस्काइदिन्छु हजुर। तर हामी जिस्काइदिन्छु। बहिनी
हजुर दाइ।
तपाईँ कति राम्रो हुनुहुन्छ होइन?
हजुर हजुर।
हामीले एउटा यो कुरो चाहिँ एउटा बहिनीलाई हामीले भनेको, बहिनी तपाईँको चप्पल कति राम्रो छ भनेको, चप्पल उठाएर मिल्काइदिइहाल्यो। तपाईँको बडा जिउडाल राम्रो छ, त्यो साँझमा शम्भुमूल पार्कमा हामी भेट्न मिल्छ?
के कुरा गरेको त्यस्तो? काम छैन कि क्या हो?
अरे
दिमाग खराब गर्ने मेरो। यस्तो यस्तो केटाहरू चाहिँ भेट्न नपरोस् है, मैले भनिदिएको छु फेरि। के त्यस्तो भनिरहेको त पार्कमा भेट्नुपर्छ? तिमी को हो र मैले भेट्नलाई?
अच्छा, गल्ती भएछ हजुर, माफ हजुर।
राम्रो, good, very good, very good.
अरे हजुर बस।
अरे हट, जोगिंदर बोले प्रणाम जी।
हजुरको मन मस्तीले मन पराएको फिल्म चाहिँ कुन हो हजुर?
यही फिल्म राम्रो हो, यही फिल्म मनपर्छ भन्नु त मिल्दैन हामीले, किनभने आफ्नो सन्तानहरू जस्तै हो, सबै मनपर्छ।
हजुर हजुर, सबै मनपर्छ हजुर।
जो फिल्म अलिकति कमजोर गयो, राम्रो थियो तर चलेन, त्यसको चाहिँ माया लाग्छ।
बस
र रहर भन्ने एउटा फिल्म थियो, त्यो राम्रो सब विषयवस्तु। हुन त अब कस्तो हुन्छ भने कहिलेकाहीँ ठुलो विषयवस्तु सुरु गरिन्छ,
हजुर,
पैसाले पुग्दैन र कम्प्रोमाइज गरेर बनाइन्छ।
बनाइन्छ बस
र हाम्रो बाध्यता चाहिँ के हो भने जोगिन्दर भाइ, 40-50 लाख एनसीभित्र फिल्म बनाउनुपर्छ, त्योभन्दा धेरै सोच्न पाइँदैन है।
हजुर, पाइँदैन बस
र कहिलेकाहीँ मन नहोस् धेरै सोचिन्छ र त्यो सोचेको कुरो पिक्चराइज गर्नु पैसा हुँदैन, त्यसो गर्दा फेल खाइन्छ कहिलेकाहीँ।
हजुर बस। अब दाजु, अब जाने बेलामा एकचोटि अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छु। हजुरको फिल्म इन्डस्ट्रिजमा जुन आगमन हामीलाई छोटकरीमा भनिदिनुहोस्, कसरी आउनुभयो?
म पनि गाउँ बस्तीमा हुर्केको केटा हो, कालिम्पोङको सिन्धेबुङ बस्तीमा हुर्केको मान्छे हुँ।
बस। हजुरको मातापिताजी पनि कलाकार हुनुहुन्थ्यो कि?
होइन, उहाँहरू बाबा आर्मीमा हुनुहुन्थ्यो, आमा त्यसपछि उहाँले खेतीपाती गर्नुभयो, रिटायर भएर आएपछि किसान हुनुहुन्छ।
अच्छा, किसान। हजुर,
मेरो बाबा किसान, हाउसवाइफ हाम्रो आमा, सबैलाई हुर्काउने।
हजुरको मातापिता जहाँ हुनुहुन्छ उहाँलाई हामी कोटी कोटी प्रणाम गर्न चाहन्छु।
ओ ल ल,
अब केही प्रश्न छ? अब हाम्रो टाइम सिद्धिन लागेछ, केही प्रश्न छ भने भनिहाल, तर अब हामी लागिहाल्छौँ।
प्रश्न त त्यही हो, हामी नि अब सिलेक्ट भइहाल्यौँ क्यारे।
बस त्यस्तो छ, ठिक छ। अब दाजुले भन्नुभयो अहिले छैन, तर तथापि आउँदै गर्नु होइन। अब हामीलाई पनि उहाँको आँखा लाग्छ भनेर यो देशमा आएछु होइन। अब ढिलो भएछ तर नआँट्यौँ। अब तुलसी दाईलाई आउँदै भेट्दै आउँदै भेट्दै अब दर्पण छाना 2 बनाउनु भयो, यो हिट हुन्छ, 3 बनाउनुहुन्छ, 4 बनाउनुहुन्छ, 5 बनाउनुहुन्छ, 10सम्म त हामी परिहाल्छौँ हजुर। अच्छा हजुर, अब झ पनि प्रश्न तब पनि उत्तर। हजुरलाई मनपर्ने हजुर अभिनेता कि नेता?
अभिनेता
अभिनेता। बस। हजुरलाई मनपर्ने दुईजना नायिकामा को नायिका मनपर्छ, निर्ता सिंह या रेखा थापा?
रेखा थापा,
रेखा थापा। हजुरलाई मनपर्ने दुईजना नायकमा को नायक मनपर्छ, भुवन केसी या आर्यन सिग्देल?
आर्यन सिग्देल,
आर्यन सिग्देल। हजुरलाई मनपर्ने निर्देशकमा दुईटा निर्देशकमा कुन मनपर्छ, शम्भु प्रधान या उगेन छोपेल?
अगेन छोपेल।
उगेन छोपेल। र हजुरको मन मस्तीबाट मन पराएको एउटा नेपाली निर्देशकको नाम लिनु पर्दा?
नेपाली निर्देशकको नाम शिव रेग्मी।
धन्यवाद। अब जाने बेलामा हजुर हामीलाई एकचोटि हजुरसँग नमन गर्न।
Thank you, thank you. ओहो, ल ल ल।
हिमाल पहाड तराई कोही छैन परै, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान। एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। जोगिन्दर बोले।
अरे हट, जोगिंदर बोले प्रणाम जी।